फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। शिक्षक सेवा आयोगले माध्यमिक तहको नयाँ बिज्ञापन खुलाएको छ। यहाँ कुन प्रदेशमा कतिजनाको माग छ आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। कुन विषयको लागि कतिजनाको माग गरेको छ यहाँ रहेको छ, तपाईहरु हेर्नु, म तपाईहरुलाई हेराउँदैछु अहिले। सम्पूर्ण जानकारी दिन गइरहेको छु तपाईहरुले यो भिडियो मार्फत। यहाँ रहेको छ नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको बिज्ञापन प्रथम पटक प्रकाशित मिति 2081 साल 9 महिना 28 गते यो बिज्ञापन प्रकाशन भएको छ। यहाँ रहेको छ सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली यतिबाट अनलाइन दरखास्त दिनुहुन यो बिज्ञापन प्रकाशित गरिएको छ। अब यहाँ रहेको छ विषय नेपाली रहेको छ। नेपाली विषयमा कतिजनाको माग गरेको छ यहाँ हेर्नु, विषय नेपाली प्रदेश रहेको छ यहाँ। अब कोशी प्रदेशबाट यहाँ हेर्नु, कोशी प्रदेशबाट नेपालीको लागि कतिजनाको माग गरेको छ। नेपाली विषयको लागि खुल्लामा 10 जना, महिलामा 3 जना, आदिवासी 2, यहाँ रहेको छ तराई मधेसमा बसोबास गर्ने मधेसी 2, दलित 1 र अपाङ 1, जम्मा माग पद सङ्ख्या 19 जना। कोशी प्रदेशबाट जम्मा नेपालीमा कतिजनाको माग गरेको छ 19 जनाको। मधेस प्रदेशमा खुल्लामा 4, महिला 1, आदिवासी 1, मधेसी 1, दलितमा माग गरेको छैन, अपाङमा छैन, जम्मा 7 जनाको लागि बिज्ञापन खुलाएको छ मधेस प्रदेशमा नेपाली विषयको लागि। बागमती प्रदेशबाट यहाँ खुलाएको छ, बागमती प्रदेशको लागि खुल्लामा 3, महिला 1, आदिवासी 1, मधेसी 1, दलितको खुलाएको छैन र अपाङको पनि खुलाएको छैन, जम्मा 6 जनाको लागि यो बिज्ञापन खुलाएको छ बागमती प्रदेशको लागि। यहाँ रहेको छ गण्डकी प्रदेशमा कतिजनाको लागि बिज्ञापन खुलाएको छ यहाँ हेर्नु तपाईँहरू। यहाँ रहेको छ खुल्लामा 8 जना रहेको छ। गण्डकी प्रदेशमा खुल्लामा 8, महिला 2, आदिवासी 2, आदिवासी रहेको छ 2, मधेसी रहेको छ 1, यहाँ हेर्नु दलित 1, अपाङ्गतामा खुलाएको छैन, जम्मा 14 जनाको लागि माग छ गण्डकी प्रदेशमा खुलाएको छ। लुम्बिनीबाट यहाँ हेर्नु, लुम्बिनीमा कतिजनाको माग छ, खुल्लामा 2, महिलामा 1 मात्र, जम्मा 3 जनाको लागि मात्र। यहाँ कर्णालीमा 1 जना खुल्ला मात्र रहेको छ। यहाँ सुदूरपश्चिममा 1 जना खुल्ला र 1 जना खुल्ला मात्र रहेको छ सुदूरपश्चिममा। जम्मा रहेको छ सातवटै प्रदेश मिलाएर जम्मा नेपालीमा कतिजनाको माग गरेको छ, जम्मा खुल्लामा 29 जना, महिलामा 8 जना, आदिवासी 6, मधेसी 5, दलित 2, अपाङ्गता 1, जम्मा 51 जना नेपाली विषयको माग गरेको छ। कुन नेपाली विषयको माग गरेको छ 51 जनाको लागि माध्यमिक तहमा। यहाँ तपाईँहरू हेर्नु, अब यहाँ अङ्ग्रेजी विषय, अङ्ग्रेजी विषयको लागि कतिजनाको माग छ यहाँ हेर्नु तपाईँहरू, कुन प्रदेशमा कतिजनाको माग छ तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, किनभने म विस्तृतमा जानकारी दियो भने भिडियो धेरै लामो हुन सक्छ। र यहाँ म भनिदिन्छु, यहाँ जम्मा खुलामा माग छ 48 जना, यो इङ्ग्लिसको विषय अङ्ग्रेजीको, महिलाको लागि 13 जना, आदिवासी 10, मधेसी 7, दलित 4, अपाङ्गता 2, जम्मा 84 जनाको लागि बिज्ञापन खुलाएको छ। इङ्ग्लिस विषयको लागि जम्मा कतिजनाको माग छ, 84 जनाको माग छ सबै प्रदेश मिलाएर। यहाँ जस्तै तपाईँहरू यहाँ हेर्नु, गणितको पनि छ, यहाँ हेर्नु गणितको यहाँ रहेको छ जम्मा, 42 जना खुल्लामा, महिलामा 12, आदिवासी 8, यहाँ रहेको छ मधेसी 8, दलित 3, अपाङ्गता 2, जम्मा 75 जनाको लागि बिज्ञापन खुलाएको छ यो गणित विषयमा। यहाँ हेर्नु कोशीमा खुलाएको छ 15 जना खुल्ला, मधेसमा 1 जना खुल्ला, बागमतीमा 12 जना, गण्डकीमा 9, लुम्बिनी 3, कर्णाली 1, सुदूरपश्चिम 1। तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू यदि फर्म भर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुन विषयमा फर्म भर्न चाहनुहुन्छ, कुन विषयको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ। यहाँ विषय विज्ञानको पनि छ, यहाँ हेर्नु विज्ञानको रहेको छ, सामाजिकको रहेको छ। यहाँ हेर्नु तपाईँहरू कति कतिजनाको लागि बिज्ञापन खुलाएको छ, कुन विषयमा, तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। यहाँ अर्थशास्त्र रहेको छ, यहाँ हेर्नु तपाईँहरू कार्यालय सञ्चालन तथा लेखा रहेको छ, कोशी बागमतीबाट खुलाएको छ, शिक्षा शिक्षण रहेको छ, सुदूरपश्चिमबाट खुलाएको छ एकजनाको लागि। यहाँ हेर्नु तपाईँहरू यहाँ रहेको छ स्वास्थ्य तथा शारीरिक शिक्षा रहेको छ। तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ त्यो विषयमा तपाईँहरू फर्म भर्नु। यहाँ तपाईँहरू भिडियोलाई पज गरेर पहिला हेर्नु, के भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ त्यो तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। अब यहाँ म तल गर्दैछु, यहाँ हेर्नु।
अब यहाँ 1 नम्बरमा रहेको छ, यहाँ हेर्नु, परीक्षाको किसिम लिखित परीक्षा सामान्य र विषयगत अन्तर्वार्ता हुनेछ। तपाईहरुको लिखित परीक्षा सामान्य र विषयगत, पहिला तपाईहरुको प्रथम पत्र हुन्छ, त्यसपछि द्वितीय पत्र हुन्छ र द्वितीय पत्र तपाईहरु पास भयो भने तपाईहरुको लास्टमा अन्तर्वार्ता हुन्छ। परीक्षा सञ्चालन, अब परीक्षा सञ्चालन यहाँ रहेको छ। क नम्बरमा लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय 2081 12 महिना 16 गते अपराह्न 1 बजे। तपाईहरुको लिखित परीक्षा प्रथम पत्र कहिले हुन्छ? 2081 12 महिना 16 गते तपाईहरुको सामान्य परीक्षा हुन्छ प्रथम पत्र। अब यहाँ रहेको छ ख नम्बरमा, यहाँ हेर्नु, ख नम्बरमा रहेको छ लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ। 3 नम्बरमा परीक्षा केन्द्र। अब यहाँ हेर्नु तपाईहरुको परीक्षा केन्द्र कोशी प्रदेशको मोरङ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। साथै परीक्षार्थीहरूको सङ्ख्याको आधारमा आयोगले अन्य जिल्ला समेत परीक्षा केन्द्र तोक्न सक्नेछ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। यहाँ 4 नम्बरमा दरखास्त दस्तुर रु 1000 यहाँ रहेको छ। प्रत्येक समावेशी समूहका लागि थप रु 600 का दरले बुझाउनु पर्नेछ। यदि तपाईहरु खुल्लामा भर्यो भने 1000 र समावेशी समूहमा तपाईहरु यदि फर्म भर्यो भने 600 रुपियाँ प्लस लाग्नेछ, जम्मा 1600 रुपियाँ लाग्नेछ। 5 नम्बरमा दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 28 गते। दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 28 गते। र 6 नम्बरमा यहाँ रहेको छ दोबर दस्तुर बुझाई दरखास्त दिन मिति 2081 11 महिना 5 गतेसम्म यहाँ रहेको छ। यहाँ 7 नम्बरमा हेर्नु, उम्मेदवारको उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको, 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको, तर बाल बाल थाई शिक्षकको हकमा उमेरको हद लाग्ने छैन। यदि तपाईहरु प्राविमा जागिर खाँदै हुनुहुन्छ अहिले भने तपाईहरुको 45 वर्ष भयो भने तपाईहरुको उमेरको हद लाग्ने छैन, त्यो यहाँ भनेको छ प्रश्न। 8 नम्बरमा दरखास्त पेश गर्ने माध्यम यहाँ रहेको छ। दरखास्त पेश गर्ने माध्यम विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट यतिमा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको अनलाइन पोर्टलमा रहेको यो प्रयोगकर्ता यहाँ रहेको छ प्रयोगकर्ता पुस्तिकामा हेर्न सकिनेछ। 9 नम्बरमा दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि यहाँ रहेको छ। तपाईहरु यो ब्याङ्क र विधि यहाँ हेर्नु, आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरेपछि गर्नुपर्ने पछि यहाँ रहेको छ आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गर्नुपर्नेछ। यहाँ रहेको छ फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट भएको त छैन एक एक पटक यकिन गर्ने। यकिन गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने। दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न सकिने हुँदा सोही अनुसार विवरण यकिन गर्नुहोस्। त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने। ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्ने। ब्याङ्क छनौट गरिसकेपछि भौचर प्राप्त गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि भौचर प्रिन्ट गरी सोही भौचर सहित सम्बन्धित ब्याङ्कमा कोही तोकिएको रकम बुझाउनु पर्नेछ। अनलाइन पेमेन्ट गर्नेको हकमा भौचर जनरेट रहेको छ। यहाँ अनलाइन पेमेन्ट गर्नेको हकमा भौचर जनरेट भएपछि त्यस पेजमा अनलाइन भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। रकम भुक्तानी गर्ने विकल्पहरूमध्ये पोर्टलमा भएका कुनै एक विकल्पको लोगो छनौट गरी क्लिक गर्ने। यहाँ तपाईहरु यो पढ्नु यहाँ एकदमै राम्रोसँग, यदि तपाईहरु अनलाइन फर्म भर्न चाहनुहुन्छ भने यो एकदमै राम्रोसँग पढ्नु, नत्र भने तपाईहरु साइबरमा गएर तपाईहरु फर्म भराउन सक्छ। यहाँ रहेको छ 10 नम्बरमा दरखास्त दस्तुर बुझाउने अवधि रहेको छ। यहाँ दरखास्त दिने अन्तिम मिति 2081 10 महिना 28 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सृजित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 2081 10 महिना 29 गते ब्याङ्किङ कारोबार हुने समयभित्र र दोबर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा मिति 2081 11 महिना 5 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सृजित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट 2081 साल 11 महिना 6 गते ब्याङ्किङ कारोबार हुने समयभित्र भौचरमा उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ। अब यहाँ 11 नम्बरमा रहेको छ उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता। यहाँ रहेको छ उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता रहेको छ। यहाँ हेर्नु, क नम्बरमा नेपाली नागरिक हुनुपर्ने। यहाँ ख नम्बरमा शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सो सरह परीक्षा कम्तीमा 300 पूर्णाङ्क वा 12 क्रेडिट आवरण उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको तर अङ्ग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिई पनि यस विज्ञापन बमोजिम शिक्षक पदका लागि उम्मेदवार हुन सक्नेछन्। यहाँ भनेको प्रश्नमा रहेको छ। यहाँ रहेको छ सामाजिक अध्ययन, तपाईँहरू यो पढ्नु एकदमै राम्रो छ। अपलोड गर्नुपर्ने कागजातहरू यहाँ समावेशी समूहतर्फ रहेको छ। उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू यहाँ तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। विज्ञापन सम्बन्धी थप जानकारी यहाँ रहेको छ, तपाईँहरू हेर्नु। यहाँ भिडियोलाई पज गरेर तपाईँहरू एकदमै राम्रोसँग पढ्नु। यहाँ के के लेखेको छ, उपसचिवको साइन पनि यहाँ भएको छ, तपाईँहरू यहाँ पढ्नु। र यहाँ लास्टमा हेर्नु तपाईँहरू आयोगको वेबसाइट www.tsc.gov.np डाउनलोडमा क्लिक गरी पाठ्यक्रम नमुना प्रश्नपत्रबाट प्राप्त गर्न सकिनेछ। यहाँ तपाईँहरू हेर्नु, तपाईँहरू यहाँ पढ्नु एकदमै राम्रोसँग। र तपाईँहरू कुन विषयको लागि यो फर्म भर्न चाहनुहुन्छ त्यो यहाँ गएर यो हेर्नु, भिडियोलाई पज गरेर यहाँ कति कतिजनाको माग छ, कुन प्रदेशबाट कुन विषयको लागि सम्पूर्ण यहाँ प्रष्ट रूपमा उल्लेख गरेको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।